नमस्कार साथीहरू, मार्केटसँग रिलेटेड अपडेटहरू प्रस्तुत गर्ने क्रममा आज पनि म तपाईहरुसँग उपस्थित भइसकेको छु र आज पनि हामी तपाईहरुको मार्केटको डिटेल एनालाइसिस के भइरहेको छ त्योसँग रिलेटेड अपडेटहरू पनि म तपाईहरुलाई प्रस्तुत गर्नेछु। अहिले मार्केट ऱ्यापिडली 1 2 3 4 5 6 दिन भयो ऱ्यापिडली डाउनफलमा छ र अहिले 2800 भन्दा तलैतिर चाहिँ मार्केटले कारोबार गरिराखेको छ। आज पनि मार्केटमा गिरावट आयो, लगभग 20 अङ्कको मार्केट गिरावट पछाडि 2751मा आएर क्लोजिङ दिएको छ। मार्केट गिरावटसँगै भोल्युम पनि ड्राई हुँदैछ। यसले के सङ्केत गर्छ, आगामी दिनको यात्रा, भोलिको यात्रा चाहिँ कस्तो रहला मार्केटमा, यी सबै कुराहरू हामी डिटेलमा चर्चा गर्नेछौँ, सेक्टरहरूको एनालाइसिस गर्नेछौँ र तपाईहरुले कमेन्ट गर्नुभएको स्टकहरूको बारेमा पनि हामी रिप्लाई गर्नेछौँ। हिजो जो जो साथीले कमेन्ट गर्नुभएको थियो भिडियो अन्तिमसम्म रहनुहोला, तपाईहरुको कमेन्टको रिप्लाई चाहिँ आउनेछ है। अब सरसर्ती मार्केटहरू हेर्दाखेरि के छ त भन्दाखेरि लगभग आज मार्केट 2751मा आएर क्लोजिङ दिएको छ। माइनस 20 अङ्कले चाहिँ मार्केट माइनस भएको छ हैन। अब यसरी हेर्दा भोल्युम पनि तपाईको 8 अर्बको आएको छ, 10 अर्बभन्दा माथि आइराखेको थियो, अहिले घटेर भोल्युम चाहिँ एकदमै ड्राई भएको छ। अहिले भोल्युम चाहिँ 8 अर्ब चान्चुनको भोल्युम आएको छ है। र मार्केट घट्दा भोल्युमहरू पनि एकदमै ड्राई हुँदै आएको छ। अब इन्डिकेटरबाट तपाईँले हेर्नुहुन्छ भने पनि त्यो कुराहरू म तपाईँलाई बताउनेछु, प्राइस एक्सनबाट बताउनेछु। अहिले चाहिँ तपाईँहरूलाई यो सब इन्डेक्सहरू हेरौँ। सब इन्डेक्समा आज अलि धेरै घटेको भनेको म्युचुअल फन्ड पनि एउटा घटेको रहेछ, त्यस पछाडि तपाईँको म्यानुफ्याक्चरिङ घटेको, लाइफ इन्भेस्टमेन्ट घटेको, हाइड्रो पावर चाहिँ अलि बढी घटेको देखियो भने कम घट्नेमा तपाईँको फाइनान्स अनि तपाईँको ब्याङ्किङ इन्डेक्स चाहिँ अलिकति कम घटेको चाहिँ देखियो। अदर सेक्टरमा चाहिँ स्टिल पोजिटिभ नै देखियो। यसमा विशेष गरेर आज एचआरएल केही बढेको थियो भने एनआरआइसीमा चाहिँ केही गिरावट पनि देखिन्थ्यो है। यी सबै कुराहरू म तपाईँहरूलाई चर्चा गर्नेछु, भिडियो अन्तिमसम्म चाहिँ तपाईँहरू रहनुहोला। अब अहिले इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने अहिले 20 दिनको मुभिङ एभरेजलाई जस्ट मार्केटले के गरेको छ, ब्रेकडाउन गरेको छ। यदि यो मुभिङ एभरेजलाई ब्रेकडाउन गरेसँगै भोलि नै ऱ्यापिडली यसलाई ब्रेकआउट दिएर माथि क्लोजिङ दिने हो भने त्यसलाई चाहिँ हामी पोजिटिभै मान्छौँ, सपोर्ट लिएर माथि गएको मान्छौँ, किनभने बारम्बार यही रेन्जलाई चाहिँ सपोर्ट लिइराखेको छ मार्केटले होइन। त्यस कारणले गर्दा अझै पनि हाम्रो आश मरेको छैन। मार्केटले चाहिँ यो सपोर्टबाट यो लगभग 2750देखि 30देखि 50को रेन्ज चाहिँ एउटा सपोर्ट एरिया हो। यो सपोर्ट एरियाबाट नै मार्केट चाहिँ फर्किने एउटा खालको मोमेन्टम दिने चान्सेस चाहिँ प्रबल देखिन्छ मार्केटमा है त। अब त्यस्तै अर्को इन्डिकेटर अरू बेसबाट हेर्नुहुन्छ भने तपाईँको बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने ठ्याक्कै मिडल ब्यान्डलाई चाहिँ केही ब्रेकडाउन चाहिँ गरेको छ। तर मैले अघि नै भनिहालेँ यसलाई भोलि नै ऱ्यापिडली ब्रेकआउट दिएर माथि जान्छ अथवा केही दिन यहीँनिर साइडवेज बस्छ मिडल ब्यान्डको आसपासमा भने पनि त्यसलाई चाहिँ हामीले किन्ने अवसरकै रूपमा लिने हो, किनभने अहिलेसम्म हामी स्टिल हायर हाईमै छौँ। जब तपाईँले यो रेन्जलाई है 2730लाई ब्रेक नगर्ने बेलासम्म, 2730लाई ब्रेक डाउन नगर्ने बेलासम्म हामी केमा छौँ, हायर हाईमै छौँ। मार्केटले चाहिँ एउटा किन्ने अवसर दियो भनेर बुझ्नुपर्ने हुन्छ, त्यस्तो आत्तिहाल्नुपर्ने कुरा चाहिँ केही पनि छैन मार्केटमा है। र पिभोटबाट हेर्नुहुन्छ भने पनि आज यो पीको रेन्जलाई केही ब्रेकडाउन दिएको छ, यो पनि तपाईँको सपोर्ट एरियामै छ। यहाँबाट भोलि नै ऱ्यापिडली पीलाई ब्रेक गरेर माथितिर जान्छ भने चाहिँ फेरि पनि मार्केटमा एउटा खालको राम्रो चामिङ आउन सक्छ, एउटा राम्रो खालको बाई आउन सक्छ। आज पनि इन्ट्राडेमा त तपाईँको लगभग 2790सम्म मार्केट पुगेको थियो होइन इन्ट्राडेमा, अनि त्यहाँबाट फेरि सेलिङ आएर मार्केट चाहिँ 2750सम्म आएर क्लोजिङ दिएको छ है। ओके, अब जब जब मार्केटहरू घट्दै जान्छ भने हामीलाई रिस्कको लेभल चाहिँ कम हुँदै जान्छ साथीहरू होइन, हामीलाई बाई गर्ने रिस्कको लेभल चाहिँ कम हुँदै जान्छ। त्यस कारणले बुल मार्केटमा हाम्रो यो गिरावटलाई चाहिँ एउटा किन्ने अवसरकै रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ होइन। फेरि मार्केट यहाँ पहिला बढ्दा पनि त ऱ्यापिडली बढेको तपाईँले हेर्नुहुन्छ भने पुरै ग्रिन क्यान्डल बनाएर बढेको थियो भनेपछि जसरी बढेको थियो घट्ने पनि त्यसरी घट्छ होइन। त्यस कारणले बुल मार्केटमा फेरि जति बढेको थियो त्यति घट्दैन, त्यसको 50% 60%सम्म घट्ने हो होइन। त्यस पछाडि चाहिँ पुलब्याक दिएरै जान्छ, त्यसमा हामी डराउनु पर्दैन है। अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँलाई देखाउँछु। त्योभन्दा अगाडि हाम्रो क्लास अनि ट्रेडिङ ग्रुपको बारेमा थोरै जानकारी दिन्छु। हाम्रो क्लास बेलुका 8 बजे हुन्छ। अब नयाँ क्लास भर्खरै स्टार्ट भएको छ, तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो वाट्सएपमा म्यासेज गरेर तपाईँहरू जोडिनुहोला।
अनलाइन क्लास र ट्रेडिङ ग्रुपको लागि तपाईँहरू स्वदेश विदेश जहाँ हुनुहुन्छ भने पनि तपाईँहरू जोइन गर्नुहोला, अथवा मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा पनि तपाईँले मलाई मेसेज गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ अनलाइन क्लास र ट्रेडिङ ग्रुपको लागि है त। अब त्यस पछाडि फर्दर हामी एनालाइसिसतिरै लागौँ। अब हामीले के भनेका थियौँ, एउटा सपोर्ट एरिया 2800 थियो, त्यसलाई पनि ब्रेकडाउन गरिसकेको छ। त्यस पछाडिको सपोर्ट एरिया भनेको हाम्रो 2780 थियो होइन। 2780को रेन्ज चाहिँ एउटा सपोर्ट एरिया थियो, 80देखि 2800सम्मको एरिया, त्यसलाई केही ब्रेकडाउन चाहिँ गरेको छ। तर यो प्राइस च्यानल अन्तर्गत छ नि, त्यसको चाहिँ सपोर्टमा छ। भनेपछि यहाँबाट मार्केट केही पोजिटिभ हुने चान्सेस चाहिँ एकदम प्रबल रूपमा चाहिँ हामीले देख्न सक्छौँ। र अबको स्ट्रङली सपोर्ट एरिया भनेको तपाईँले हेर्नै पर्ने सपोर्ट एरिया भनेको यो सपोर्ट एरिया हो है। यो भनेको तपाईँको 2730देखि 50को जोन चाहिँ एउटा सपोर्ट एरिया हो। यो एरियालाई चाहिँ हामीले सपोर्टकै रूपमा चाहिँ लिनुपर्ने हुन्छ है। त्यस कारणले गर्दा यो एरियासम्म मार्केट हुँदा तपाईँहरू डराउनु पर्दैन, किन्ने अवसरकै रूपमा हेर्नुपर्ने हुन्छ। किनभने यसले हायर हाई बनाउने क्रममा होइन, हायर हाई बनाउने क्रममा हाई बनायो, यो लो बनायो, तर यो प्रिभियस हाईलाई चाहिँ ब्रेकडाउन गरेको छैन भनेपछि अब यसले चाहिँ पहिलाको हाईलाई ब्रेकडाउन गरेर तल आएको छैन भनेपछि अझै पनि हामी डराउनु पर्दैन, किनभने अहिले हामी हायर हाईमै छौँ र हायर लोमै छौँ। अब यहीँबाट बढेर जाने हो भने पनि मार्केट के छ भन्दा हामी हायर लो फिक्स गर्यो भनेर अनि त्यस पछाडि झन् के गर्न सक्छौँ, मार्केटमा इन्ट्री गर्न सक्छौँ है, इन्ट्री गर्न सक्छौँ। त्यस कारणले गर्दा जति यो गिरावट भएर तपाईँको 2730को रेन्ज, 50को रेन्ज, यही रेन्जसम्म आउँछ भने तपाईँहरूले त्यसलाई चाहिँ एउटा खरिद गर्ने अवसरकै रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ है। अब यो एरिया भनेको पक्कै पनि टेक्निकल रूपमा हेर्दा यो के हो त भन्दा एकदमै स्ट्रङली डिमान्ड जोन हो। त्यो कारणले गर्दाखेरि यो डिमान्ड जोनमा आउँदा हामी बाई एकुमुलेसनकै साइडबाट चाहिँ हेर्छौँ है। अब अहिले लगभग अब सपोर्ट एरियामा पनि आएको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनको के छ भन्दा सपोर्ट एरियामा छ होइन, सपोर्ट एरियामा छ। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ हामीले यो एरियातिर आउँदा चाहिँ मार्केटलाई सपोर्टकै रूपमा बुझ्नुपर्छ। यो एरिया चाहिँ स्ट्रङली के हो त डिमान्ड जोन हो है, डिमान्ड जोन हो। त्यस कारण तपाईँहरू कति पनि नडराउनु होला। यो एरियातिर चाहिँ तपाईँहरूले बाई नै गरेको बाई अपर्च्युनिटीकै रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। 2700 तपाईँले फेरि नोट डाउन गर्नुहोला। 2730देखि 50को जोन भनेको एउटा राम्रो डिमान्ड एरिया चाहिँ हुनसक्छ। फेरि अहिले जसरी घटेको छ बढ्ने बेलामा पनि त्यसरी ऱ्यापिडली जान्छ। तपाईँहरूसँग थोरै मात्र के हुनु पर्यो, धैर्यता चाहिँ हुनु पर्यो है। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि म्याक्डीले जस्ट यसले के दिएको छ, सेल सिग्नल दिएको छ होइन। अब आरएसआईमा हेर्नुहुन्छ भने पनि 50 भन्दा तल लागेको छ भनेपछि अब मार्केटले केही मोमेन्टम लुज गरेको हो कि भन्ने अर्थमा चाहिँ देखाउँछ। तर पनि अब यो स्ट्रङली सपोर्ट एरियातिर आएको कारणले गर्दा यहाँबाट मार्केटले एउटा पुलब्याक दिन सक्ने चान्सेस चाहिँ एकदमै राम्रो देखिन्छ है। यो कुरामा चाहिँ तपाईँहरू कन्फर्म हुनुहोला। र मार्केटले डाइरेक्ट बढेर जानुभन्दा केही समय यहाँनिर अलिकति एक दुई दिन अलिकति साइडवेज जस्तो बसेर अनि त्यस पछाडि पुलब्याक दियो भने चाहिँ त्यो चाहिँ अझ एकदमै राम्रो मानिन्छ है। हामी यो गिरावटलाई चाहिँ किन्ने अवसरकै रूपमा लिने हो, स्टिल हामी डराउनु पर्ने अवस्थामा केही पनि छैन है। र मार्केट घट्दैछ, भोल्युम पनि ड्राई हुँदैछ। यसले भनेको के जनाउँछ त भन्दा डाउन मार्केटमा चाहिँ अलिकति लगानीकर्ताहरू चाहिँ किनबेच गर्नलाई चाहिँ रुचाएका छैनन् भन्ने अर्थमा यसले बुझाउँछ। र मार्केट फेरि पुलब्याक दिए पछाडि राम्रो तरिकाले चाहिँ मार्केट बढेर जाने चान्सेस चाहिँ बढी देखिन्छ है त। अब सेक्टरहरूको एनालाइसिस गर्छु। जस्तो एउटा फाइनेन्सलाई एकचोटि हेरौँ, फाइनेन्समा के देखिएको छ त्यसलाई हेरौँ है। अब फाइनेन्समा पनि अहिले चाहिँ केही डाउनवार्डमै देखिएको छ फाइनेन्स होइन। अहिले हेर्नुहुन्छ भने डाउन ट्रेन्डमा देखिएको छ, 2707मा छ अहिले होइन, 2700को रेन्जमा छ लगभग। यसमा पनि अब प्रिभियस हेर्नुहुन्छ भने यो अब यो लो, यो सपोर्ट एरिया हो, एकदमै राम्रो सपोर्ट एरिया 2700को रेन्ज। यहाँबाट केही पोजिटिभ हुने चान्सेस चाहिँ बढी हुन्छ। आज पनि इन्टरडेमा फाइनेन्स बढेको थियो, पछि फेरि गिरावट आयो, मार्केट नेप्सेमा सेलिङ प्रेसर थपिए पछाडि यसमा गिरावट आएको हो होइन। त्यस कारणले गर्दाखेरि तपाईँले यो जोनलाई चाहिँ फाइनेन्सलाई पनि तपाईँले एउटा वाचको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा हेरौँ के छ। अब डेभलपमेन्ट ब्याङ्कमा पनि लगभग लगभग यसले मिडल ब्यान्डभन्दा तल आएको छ होइन। मिडल ब्यान्डलाई जस्ट ब्रेकडाउन मात्रै गरेको छ, मिडल ब्यान्डभन्दा तले हो पनि तले क्लोजिङ भएको छैन भनेपछि अझै पनि हामी यहाँबाट चाहिँ केही आशा नै राख्न सक्छौँ, मार्केट मुभ हुन सक्ने सम्भावना चाहिँ देखिन्छ है। अब त्यस्तै आज धेरै घट्न नमानेको ब्याङ्किङ सेक्टर हेरौँ। अब ब्याङ्किङ पनि तपाईँले हेर्नुहुन्छ भने अझै पनि हामी यो लोलाई ब्रेक गरेका छैन भनेपछि ब्याङ्किङमा पनि हायर हाईकै श्रृङ्खलामा छौँ होइन। अहिले तत्कालै डराइहाल्नु पर्ने अवस्था छैन। ओभरअल नेप्से नै घटेको कारणले गर्दा यी सेक्टरहरूमा चाहिँ केही गिरावट चाहिँ देखिन्छ, किनभने सबै सेक्टरहरू घटेर नै नेप्से घटेको होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी यो बेलामा अहिले घट्नलाई सबै घटेको छ होइन। अब त्यस्तै अदर सेक्टरलाई हेरौँ, अदर सेक्टरमा के देखिन्छ है त। अदर सेक्टरमा गिरावट पछाडि पनि आज केही पुल ब्याक दिन खोजेको छ होइन। लगभग एउटा ठुलो गिरावट र्याली मार्केटले दिइसके पछाडि अदर सेक्टरले लगभग यहाँबाट चाहिँ एउटा पुल ब्याक दिन खोजेको छ। खास त यसले त यहाँबाट चाहिँ एउटा के लिएको भन्दाखेरि र्याली दिएको हो। त्यस पछाडि यसले ठ्याक्कै 0.23 को रेन्ज 23% रिटेस्टबाट चाहिँ केही फर्किने प्रयास गरेको छ। यदि यहीँबाट फर्किन्छ भने चाहिँ अदर सेक्टरमा राम्रो चामिङ चाहिँ देखिन सक्छ। अहिले अदर सेक्टरको स्टकहरूमा पनि म एनालाइसिस तपाईँहरूलाई गर्नेछु है। त्यस पछाडि इन्भेस्टमेन्टमा पनि हेरौँ, इन्भेस्टमेन्ट सेक्टर। अब इन्भेस्टमेन्ट सेक्टरमा पनि हेर्नुहुन्छ भने अहिले डाउनवार्डमै छ, नेप्से जस्तै यसमा पनि डाउनवार्ड छ। अब यसमा पनि अलिकति सपोर्ट हामीले हेर्नै पर्ने सपोर्ट एरिया भनेको यो रेन्ज हो, लगभग 108को रेन्जमा हो। यो रेन्ज चाहिँ एउटा सपोर्ट एरिया हुन्छ। यसलाई ब्रेकडाउन नगर्ने बेलासम्म इन्भेस्टमेन्ट सेक्टरमा पनि हामीले चाहिँ पोजिटिभ भएरै बस्नुपर्ने अवस्था हुन्छ है। ओके, अब म तपाईँहरूको पर्सनल स्टकहरूको बारेमा चाहिँ कुरा गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने हाम्रो भिडियोको तल कमेन्ट गर्नुहोला। भोलिको भिडियोमा तपाईँहरूको रिप्लाई आउनेछ र त्यसकारणले कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त। चिन्ने भाइजीले लेख्नुभएको छ एमबिएल बाई रेन्ज भन्नुभएको छ। एमबिएल हेरौँ है त, एमबिएल माछापुच्छ्रे ब्याङ्क है। अब माछापुच्छ्रेमा हेर्नुहुन्छ भने 231मा छ होइन। अब अहिले कमर्सियल ब्याङ्कमा पनि घटेको छ, सबै घटेको छ होइन। अब यो रेन्जमा तपाईँले बाई गर्नको लागि ठिकै छ, त्यस्तो डराउनु पर्ने जोन छैन बाई एकुमुलेसनको लागि होइन। अब बिस्तारै यो कमर्सियल ब्याङ्किङमा पनि मोमेन्टम आए पछाडि यसले पनि एउटा पोजिटिभ हुनसक्छ। त्यस पछाडिको टार्गेट भनेको 270सम्मको तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है। हिक्मत खड्काजीले सर जेबिएलबीले डुबायो भन्नुभएको छ। जेबिएलबी हेरौँ है त, जेबिएलबी। अब जेबिएलबीमा पनि अहिले हेर्नुहुन्छ भने सपोर्ट एरियामै छ। हिजो मैले तपाईँहरूलाई भनेको थिएँ यो एरिया भनेको एकदमै राम्रो सपोर्ट एरिया हो। यो 1380को रेन्ज भनेको सपोर्ट एरिया हो। अब तपाईँले कतिमा किन्नुभएको त मलाई थाहा छैन, तर यो रेन्जमा चाहिँ केही थप्न सक्नुहुन्छ, एभरेज आउट चाहिँ गर्न सक्नुहुन्छ। र अबको सेलिङ टार्गेट भनेको लगभग 1480सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। 30% लस भइसक्यो, मार्केट बढ्छ भन्ने आश गर्दा गर्दै मार्केट 1800 जाला जस्तो छ भन्नुभएको छ एकजना साथीले। त्यस्तो हुँदैन साथी है, त्यस्तो डराउनु हुँदैन। मार्केटमा लगानी गर्दा त्यति साह्रो पेनिक भएर डराउनु भएन है। डार्क डेभिलजीले गुरु दर्शन जिएचएलको जानकारी दिनु न भन्नुभएको छ। जिएचएल है। अब जिएचएलमा मैले हिजो पनि भनेको थिएँ केही प्रफिट छ भने प्रफिट बुक गर्नु होला भनेर होइन। अब आज जिएचएल राम्रै करेक्सन आएको छ। अब यसको स्ट्रङली सपोर्ट एरिया भनेको जिएचएलको आउने भनेको लगभग 270 यसको सपोर्ट हो। अब त्यो 270को रेन्जमा के गर्छ अनि त्यो सपोर्टबाट पनि ब्रेकडाउन गऱ्यो भने फर्दर तल आउन सक्छ। अहिलेलाई हामीले 270को सपोर्ट हेर्नुपर्छ। प्रफिट छ भने अहिलेलाई बुक गर्दा राम्रो है। लक्ष्मण बोहराजीले एमएलबिएल भन्नुभएको छ, धेरैवटा कमेन्ट गर्नुभएको छ त्यही स्टकको बारेमा। एमएलबिएल है, एमएलबिएल। अब एमएलबिएल हेर्नुहुन्छ भने महालक्ष्मी विकास ब्याङ्कमा पनि अहिलेलाई केही गिरावट देखिएको छ। अबको यसको स्ट्रङली सपोर्ट एरिया भनेको तपाईँको 390 चाहिँ यसको बेस्ट सपोर्ट एरिया हुन्छ है। 390लाई चाहिँ तपाईँले एउटा राम्रो सपोर्ट एरियाको रूपमा चाहिँ हेर्नुहोला। घटेर आउँदा त्यो रेन्जमा आउँदा थप्न पनि सक्नुहुन्छ, एभरेज आउट पनि गर्न सक्नुहुन्छ भने अब तपाईँको सेलिङ टार्गेट भनेको लगभग तपाईँले 440तिरको एरियालाई चाहिँ सेल टार्गेटको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ है। ओके, त्यस्तै अर्को रुकुमेली अनलाइन टिभीजीले लेख्नु भएको छ जिसिआइएल भन्नुभएको छ है। जिसिआइएल है। अब घोराई सिमेन्टमा पनि अहिले लगभग एउटा एकुमुलेसनको ब्रेकआउट पछाडि अहिले चाहिँ फेरि तलतिर आएको छ, अहिलेलाई तपाईँले होल्डै गर्दा राम्रो हुन्छ। अब घोराईलाई पहिलो टार्गेट भनेको 600 र त्यस पछाडिको टार्गेट भनेको 640सम्मको टार्गेट चाहिँ तपाईँले घोराईमा राख्न सक्नुहुन्छ। रामकृष्ण श्रेष्ठजीले रुरु भन्नुभएको छ, रुरु भन्नुभएको छ है, रुरु हेरौँ है त। अब रुरु पनि अहिले 790मा छ होइन, लगभग यसको 800को एरिया एउटा रेजिस्टेन्स एरिया थियो, त्यसलाई ब्रेक गर्न चाहिँ अलिकति गाह्रै भइराखेको छ। किन भन्दाखेरि अहिले ओभरअल नेप्सेमा पनि केही गिरावट देखिन्छ, करेक्सन देखिन्छ, त्यो कारणले पनि हुनसक्छ होइन। अब यसले 800को यसको फर्स्ट सेलिङ टार्गेट थियो, अब अझै घटेर आउँछ भने 770 यसको सपोर्ट एरिया चाहिँ हुनसक्छ है रुरुको लागि। नवीन श्रेष्ठजीले सर भोलिको लागि एनआइसिएलको पर्चेज टार्गेट राखिदिनुहुन्छ भन्नुभएको छ। एनआइसिएल, अब एनआइसिएल अहिले कतिमा छ? 1000को रेन्जमा छ होइन, एनआइसिएल अहिले 1000को रेन्जमा छ। अब पर्चेज गर्नलाई त यो जोन राम्रै छ तपाईँको। अब यदि पाउनुहुन्छ भने 990 80 90को रेन्जदेखि 1000सम्मको जोन चाहिँ यसको लागि बाई गर्नको लागि राम्रै जोन छ। त्यस पछाडिको सेलिङ टार्गेट भनेको 1060 र त्यस पछाडिको टार्गेट भनेको 1170सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। मिठाई भन्नुभएको छ एकजना साथीले, के भन्नुभएको? डोल्टी भन्नुभएको रहेछ एकजना साथीले, डोल्टी हेरौँ है त, डोल्टी। अब डोल्टी अहिले 736मा छ होइन, 736मा छ डोल्टी। अहिले यसमा डाउनवार्डै चलिराखेको छ, अहिले तल आएर साइडवेजमा चाहिँ बसेको छ। नयाँ किन्नलाई चाहिँ वेट गर्नु होला, आफूसँग छ भने चाहिँ अहिलेलाई चाहिँ होल्डै गर्दा राम्रो हुन्छ है डोल्टीमा। ल एनआरएन भन्नुभएको छ है, एनआरएन। अब एनआरएनमा पनि अहिले तत्काललाई प्रफिट छ भने बुक गर्ने हो। मैले हिजो अस्ति पनि भनेको छु तपाईँहरूलाई, यसले राम्रो रेस लिएर गएको छ। अब केही चाहिँ यसले विश्राम गर्न सक्छ, केही करेक्सन चाहिँ यसमा अभियसली आउन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो जोनमा भनेको तपाईँले प्रफिट भएको स्टकमा प्रफिट बुक गर्ने हो है। ल इन्द्रमान तामाङजीले सर्वोत्तम भन्नुभएको छ है। सर्वोत्तममा पनि अहिले के छ भन्दाखेरि 850को रेन्जमा छ सर्वोत्तम, स्टिल अझै पनि सपोर्ट एरियामा आएको छ, लगभग 845 यसको सपोर्ट एरिया हो होइन। 20 दिनको मुभिङ एभरेजलाई सपोर्ट लिएको छ भनेपछि अझै नै वेट गर्नु होला। यदि 845 भन्दा क्लोजिङ बेसिसमा तल आएर क्लोजिङ दिन्छ भने तपाईँले के गर्नु होला, एक्जिटको साइडबाट स्टप लसको साइडबाट हेर्नु होला भने अबको सेल टार्गेट भनेको तपाईँको 900 प्लसको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। दीपक बोगटीजीले बिएफसीको फुल एनालाइसिस भन्नुभएको छ, बिएफसी है। अब बिएफसीमा पनि अहिले हेर्नुहुन्छ भने 610मा छ बिएफसी होइन। अब अहिले सबै सेक्टरहरू घटेको छ, यो पनि नघट्ने भन्ने कुरा भएन। अबको सपोर्ट एरिया भनेको तपाईँको 585 यसको सपोर्ट एरिया हो है, 585 सपोर्ट एरिया यो एरियातिर आउँछ भने तपाईँले बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। ल एकजना साथीले मनोजजी सिडब्लुजीले एनएफएस 821मा बाई गरेको के गर्ने होला भन्नुभएको छ, एनएफएस है। अब एनएफएस अहिलेको यो जोनमा बाई गर्नु त त्यति बुद्धिमानी त थिएन, ठ्याक्कै तपाईँले बेच्ने बेलामा बाई गर्नुभएछ है एनएफएसमा। अब यसको फर्स्ट सेलिङ टार्गेट भनेको अब बढ्यो भने 850-55को चाहिँ फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है एनएफएसमा। ल आरएलएफएल 668को बाई भन्नुभएको छ, आरएलएफएल है, आरएलएफएल हेरौँ है त। अब आरएलएफएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 569को रेन्जमा छ आरएलएफएल होइन, यो जोनमा छ। अब अहिले चाहिँ यो जोन भनेको एउटा सपोर्ट जोन भएको कारणले यति बेला चाहिँ तपाईँले कतिमा लगभग 668मा किने भन्नुभयो, अहिले लगभग 100 पोइन्टै तल छ भनेपछि तपाईँले यसमा चाहिँ यो बेलामा केही एभरेज आउट चाहिँ गर्न सक्नुहुन्छ है। Thank you so much sir भन्नुभएको छ, thank you so much Shankar महर्जनजीले, तपाईँको एनालाइसिस मनपर्छ सर भन्नुभएको छ, thank you so much है।
समाजको हेरिदिनु भन्नुभएको छ, समाजको है। समाजमा त तपाईँहरूले अलिकति रिस्क म्यानेजमेन्टकै साइडबाट हेर्नु होला, घटेको बेला चाहिँ अहिले चाहिँ बेच्ने अवसरकै रूपमा लिनु होला, किनभने यसको अब मर्जरमा जाँदैछ यो मर्जरमा गइसके पछाडि अब केही समय कारोबार पनि रोक्का हुँदैछ र यो मर्जर जाने संस्था फेरि त्यसको प्राइस चाहिँ अलि तल भएको कारणले गर्दा यसको प्राइसमा चाहिँ निकै उतार चढाव चाहिँ आउन सक्छ है। समाजको है साथीहरू, समाज भन्नुभएको छ धेरै यो साथीहरूले। समाजको चाहिँ तपाईँले अहिले तत्काललाई चाहिँ प्रफिट बुकको अथवा एक्जिटको साइडबाट हेर्नु होला। PRIN भन्नुभएको छ, PRIN है। अब अहिले के छ त भन्दाखेरि अब 900 प्रिन चाहिँ 984को रेन्जमा छ होइन। अबको सपोर्ट एरिया भनेको 970 यसको स्ट्रङली सपोर्ट एरिया हो। अनि त्यस पछाडि बढेर जाँदा चाहिँ अब 1050सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। एकजना साथीले राडी भन्नुभएको छ, विष्णु खत्रीवडाजीले। राडी हेरौँ है त। अब राडी अहिले हेर्नुहुन्छ भने कतिमा छ? अब 398को रेन्जमा छ राडी। अबको टार्गेट भनेको लगभग 440 फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ राडीमा है। फर्स्ट सेलिङ टार्गेट भनेको 440 र त्यस पछाडिको टार्गेट भनेको 450सम्मको टार्गेट चाहिँ तपाईँले राडीमा राख्न सक्नुहुन्छ। आज सबै राजा लिन गएछन् कि क्या हो, सेयरमा त कारोबार हुन्छ भन्नुभएको छ। ओके, हिजोको कुरा भन्नुभएको हो। एनएफएस के गर्ने छ? 790को होल्ड मैले भन्नुभएको छ। एनएफएसको बारेमा अघि नै मैले भनिसकेँ। सानिमा ब्याङ्कको फर्स्ट सेकेन्ड टार्गेट भन्नुभएको छ। सानिमाको, सानिमा ब्याङ्क, सानिमा ब्याङ्क, सानिमा ब्याङ्क। अब सानिमा ब्याङ्क पनि अहिले कतिमा छ? 308को रेन्जमा छ होइन। अब यसको फर्स्ट सेलिङ टार्गेट भनेको त 330 र त्यस पछाडिको टार्गेट भनेको 350सम्म तपाईँले सानिमा ब्याङ्कमा राख्न सक्नुहुन्छ है। एसएचएचएल र युएमआरएचको प्राइस लो भएको कारण किन, केही दिनबाट बाई राम्रो देखिन्छ के कस्तो भनिदिनु भन्नुभएको छ एसएचएचएल। ल, अब शिवश्री हाइड्रोको पनि अहिले डाउनवार्डमै छ होइन। अब यसको राइट सेयरहरू पनि आउँदैछ, 100%को राइट सेयर चाहिँ। अब त्यो हिसाबले हेर्ने हो भने यो रेन्जतिर घटेको बेलालाई चाहिँ तपाईँले किन्ने अवसरकै रूपमा लिँदा राम्रो हुन्छ है। रामविलासजीले आरएनएलआई भन्नुभएको छ, आरएनएलआई। अब आरएनएलआई अहिले हेर्नुहुन्छ भने कतिमा छ? 563को रेन्जमा छ। अब आरएनएलआईको अबको तत्कालको टार्गेट भनेको 600 प्लसको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। अब स्टप लसको साइडबाट हेर्नुहुन्छ भने 550 चाहिँ यसको स्टप लस पोइन्ट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। Good video for me, C ब्याङ्कको अवस्था कस्तो छ, नबिल किन्दा कस्तो हुन्छ, अनि सानिमा र सिबिबिएल भनेर नर्वेन्द्रजीले सोध्नु भएको छ। अब कमर्सियल ब्याङ्कको त अघि मैले भनिहालेँ, कमर्सियल ब्याङ्क ठिक छ। अहिले कमर्सियल ब्याङ्क तपाईँले किन्ने हो भने मिड टर्म लङ टर्मको लागि सोचेर किन्नुहुन्छ भने यो बेला एकदमै राम्रो छ। नबिल पनि फन्डामेन्टल राम्रै हो, सर्ट टर्मको लागि भन्दा पनि अलिकति मिड टर्म लङ टर्मको लागि हेर्नुहुन्छ भने नबिल ब्याङ्क यो बेला किन्दा राम्रै हुन्छ है। ओके, ल अरू साथीहरूले पनि तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने कमेन्ट गर्नुहोला, भिडियोलाई एउटा लाइक गर्नुहोला, नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है साथीहरू। एकेजेसिएल बाई सेल होल्ड भन्नुभएको छ, एकेजेसिएल। ल एकेजेसिएल पनि हेरौँ है त। अब यस्तो बेलामा त अलिअलि बाई एकुमुलेसनै गर्ने हो एकेजेसिएलमा पनि होइन। अब अहिले कतिमा छ? 214को रेन्जमा छ होइन। यो रेन्ज भनेको अलिकति बाई एकुमुलेसन गर्ने हो। फर्स्ट सेलिङ टार्गेट भनेको 230लाई तपाईँले राख्न सक्नुहुन्छ एकेजेसिएलमा है। ओके, एमइएचएलको टार्गेट भन्नुभएको छ, एमइएचएल है। अब एमइएचएल अहिले के छ त भन्दा अहिले 597को रेन्जमा छ, सपोर्टबाट एउटा फर्किने प्रयास चाहिँ गरेको छ होइन। अबको टार्गेट एरिया भनेको 650 र त्यस पछाडिको टार्गेट भनेको 680सम्म तपाईँले राख्न सक्नुहुन्छ है। सर जीबीआइएमए र नबिलमा कुनमा लङ इन्भेस्ट गर्दा राम्रो हुन्छ प्लिज हजुरको विचारमा भन्नुभएको छ। मेरो विचारमा सोध्नुहुन्छ भने चाहिँ तपाईँले नबिलमा चाहिँ बेस्ट हुनसक्छ लङ टर्म इन्भेस्टको लागि है। एसजिआइसी भन्नुभएको छ, एसजिआइसी। अब एसजिआइसी पनि अहिले केही समय यता अलिकति साइडवेजमा बसेको छ होइन, यो एरियामा साइडवेज प्याटर्नमा बसेको छ एसजिआइसी होइन। अब यहाँबाट बढेर जान्छ भने एसजिआइसी अबको टार्गेट एरिया भनेको तपाईँले फर्स्ट सेलिङ टार्गेट भनेको 735 र त्यस पछाडिको टार्गेट भनेको लगभग 780तिरको हेर्न सक्नुहुन्छ है। सर एमडिबीको बोनस खातामा कहिले आउँछ होला भन्नुभएको छ। एमडिबीको होइन बोनस खातामा आउन केही टाइम लाग्न सक्छ, नातिनु होला है, तर आउँछ। 2500 हो कुनै बुल छैन भन्नुभएको छ एकजना साथीले। सिन्धु सर भन्नुभएको छ है। सिन्धु हेरौँ है त। सिन्धुमा पनि आज केही डाउनवार्ड देखियो, लगभग 1110को रेन्जमा छ होइन, माथिल्लो जोनसम्म पुगेको थियो, त्यस पछाडि फेरि डाउनवार्डमा छ। अब सिन्धु अहिलेसम्म तपाईँ होल्डिङमा हुनुहुन्छ भने 1000को रेन्जमा चाहिँ स्टप लस राख्नुहोस्, 1000सम्म चाहिँ नातिनुहोस् है, 1000सम्मको गिरावट सिन्धुमा नातिनुहोस्, त्यहाँभन्दा माथि हुँदासम्म तपाईँहरू नातिनुहोस् है। यदि 1000लाई पनि ब्रेकडाउन गरेर तल आउँछ भने चाहिँ अलिकति अलर्ट चाहिँ हुनुपर्छ है। एचआरएल र सोनाले डुबायो फ्युचर प्लान भन्नुभएको छ। एचआरएल हेरौँ है त, एचआरएल डुबाएको त यस्तो हो साथीहरू, तपाईँले टपमा गएर किनिदिनुहुन्छ त डुबाउँछ नि त। किन्ने कुन चाहिँ जोनमा बाई गर्ने हो, बेस्ट बाई जोन कुन हो, बेस्ट सेलिङ जोन कुन हो, तपाईँहरूले सिक्नु पऱ्यो नि होइन। तपाईँहरूले टुप्पोमा गएर सेयर किनिदिनुहुन्छ त अनि घट्छ अनि घटेपछि डुबो भनेर भयो त भएन नि त होइन। अब एचआरएल पनि केही पोजिटिभ हुन खोजेको छ, अहिले 1059को रेन्जमा छ होइन, एउटा लगभग लगभग करेक्सन पुरा गरेको हो कि जस्तो देखिन्छ। अबको टार्गेट भनेको लगभग 1150सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ल एमएलबिएलको बोनस छ कि छैन भन्नुभएको छ। अब त्यो त अब घोषणा गरेपछि थाहा हुने कुरा हो साथीहरू है। 3000 कहिले पुग्ने हो, आरएसडिसी एनआइसिएल बिएसएल कतिसम्म पुग्ने हो, घटेको घटै छ भन्नुभएको छ। आरएसडिसीलाई हेरौँ है त। यस्तो हो नि साथीहरू, हामीले चाहियो भन्दैमा भर्खरै मार्केट 3000 पुग्दिने भन्ने होइन, बिस्तारै पुग्छ, आत्तिनु हुँदैन, धैर्यता लिनु पर्यो, आफूले किनेको स्टकमा चाहिँ तपाईँले विश्वास गर्नु पर्यो होइन, त्यो भयो भने पुग्छ। जस्तै अब आरएसडिसीको बारेमा सोध्नु भएको छ, आरएसडिसी अहिले 702मा छ, अब यो घटेर आयो भने लगभग 680-85को रेन्ज चाहिँ सपोर्ट हो। यो एरियातिर आउँदा तपाईँले थप किताहरू चाहिँ एभरेज आउट चाहिँ गर्न सक्नुहुन्छ, थप्न सक्नुहुन्छ है। एनएलजी भन्नुभएको छ एकजना साथीले, एनएलजी। अब एनएलजीमा पनि आज निकै डाउनवार्ड पछाडि एकदमै भोलाटाइल भएको रहेछ, भोल्युम चाहिँ एकदमै राम्रो आएको रहेछ है एनएलजी इन्सुरेन्समा। आज भोल्युम चाहिँ अहिलेसम्मकै हाइएस्ट भोल्युम आएको रहेछ आज होइन एनएलजीमा, र एकदमै अप एन्ड डाउन पनि धेरै भएको रहेछ आज। भनेपछि केही यहाँनिर चाहिँ अलिकति प्लेयरहरूले केही इन्ट्री गरेको कि भन्ने देखिन्छ भोल्युमबाट हेर्दाखेरि चाहिँ होइन। अब यहाँबाट बढेर जान्छ भने अबको टार्गेट एरिया तपाईँले राख्ने भनेको के छ त भन्दाखेरि लगभग 1000सम्मको टार्गेट चाहिँ तपाईँले एनएलजीमा राख्न सक्नुहुन्छ। What about right share of LICN भन्नुभएको छ, एलआइसिएनको राइट सेयर आउँछ, आत्तिनु पर्दैन है। जिएमएलआई भन्नुभएको छ, जिएमएलआईले आज गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले आज ठ्याक्कै 2000 टेकेको छ है, 2000 चाहिँ पुगेको छ। आज पनि लगभग 8%ले बढेर 2000 पुगेको छ। अब तपाईँहरू बिस्तारै बिस्तारै केही प्रफिट बुकिङको साइटबाट चाहिँ जिएमएलआईलाई हेर्न सक्नुहुन्छ साथीहरू है। फेरि बढाएको छ भनेर आनन्दले मात्रै बस्ने होइन, अब राम्रो प्रफिट भएको स्टकहरूमा चाहिँ बुक गर्न पनि हामीले के गर्नुपर्छ, जान्नुपर्छ। त्यस कारणले ओभरअल मार्केट अब मैले अघि नै भनिहालेँ, एट the end भनेको मार्केट घटबढ हुन्छ, यसलाई चाहिँ स्वाभाविक रूपमा हामीले लिने हो भने घटेको बेला बुल मार्केटमा किन्ने हो, बढेको बेला होल्ड गरेर बस्ने हो। त्यस कारणले गर्दा अबको हाम्रो स्ट्रङली सपोर्ट एरिया 2730देखि 50को जोन हो। यो एरियाबाट केही न केही मार्केटमा पोजिटिभ आशा चाहिँ हामीले राख्न सक्छौँ। नमस्कार।